नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ यसको क्यापिटल हिमालयन क्यापिटलले चाहिँ अघि भर्खर चाहिँ बाँडफाँड गरेको छ र बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई चाहिँ सो कम्पनीको चाहिँ 10 किता सेयर परेको छ, कतिजना लगानीकर्ताहरूको सो कम्पनीको हात खाली भएको छ र यसको रिजल्ट हामीले छिटो कसरी हेर्न सक्नेछौँ र यो मूल्य चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म मूल्य जान सक्ला र यो कम्पनीले हामीलाई कस्तोसम्म रिटर्न दिन सक्ला र यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ कति रहेको छ आदि झापा इनर्जी लिमिटेडको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको बदले चाहिँ करिब भाद्र 20 गतेदेखि 24 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो, तर बिचमा चाहिँ नेपालमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यसले समय सीमा बढाएर चाहिँ भाद्र 30 गतेसम्म चाहिँ सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। झापा इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ सोलर प्यानलबाट चाहिँ विद्युत उत्पादन गर्ने कम्पनी रहेको छ भने यस कम्पनीले करिब 10 मेगावाटको चाहिँ विद्युत उत्पादन गरेर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ हाल चाहिँ विद्युत बिक्री पनि गरिरहेको छ। र यस झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 38 करोड 1 लाख 90 हजारको चाहिँ यसले जम्मा 15% बराबरको चाहिँ आइपिओ चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीले यसभन्दा अगाडि नै करिब 3,80,190 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ। त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 57,129 किता चाहिँ यसले नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइलाई पनि आइपिओ निष्कासन गरेर बाँडफाँड गर्यो। र त्यसै गरी कम्पनीको करिब यसले 5%ले हुन आउने करिब 28,514 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्डलाई सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने त्यसै गरी 2%ले हुन आउने करिब 11,406 किता चाहिँ साधारण के अरे सोही कम्पनीको कर्मचारीहरूलाई छुट्याएको थियो र करिब 4,63,336 किता चाहिँ यो कम्पनीले नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर हामीले बुझ्न सक्छौँ। कुल आवेदकको सङ्ख्या होइन, टोटल एप्लिकेन्टको सङ्ख्या भन्ने हो भने चाहिँ करिब 20,07,142 रहेको थियो र जसमा चाहिँ उहाँहरूले चाहिँ करिब 2,24,68,850 किताको लागि चाहिँ आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा धेरै आवेदन परेको थियो। करिब माग गरेको भन्दा करिब 47 गुणाभन्दा चाहिँ बढी आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। यो कम्पनीमा करिब 47 गुणाभन्दा बढी आवेदन परेको छ र यसको क्यापिटल जुन हिमालयन क्यापिटल रहेको छ, सो क्यापिटलले चाहिँ यसको अफिसमा चाहिँ अघि बिहान चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गरिसकेको छ होइन। एक कम्पनीले चाहिँ बाँडफाँड गर्दाखेरि गोला प्रथाद्वारा बाँडफाँड गरेको थियो र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा थोरै लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ परेको छ, एकदम न्यून लगानीकर्ताहरूलाई मात्र। यस कम्पनीमा कुल करिब 47,333जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ 10 किता सेयर परेको छ है। जम्मा 47,333जना लगानीकर्तालाई यो कम्पनीको 10 किता सेयर परेको छ भने त्यसै गरी करिब 19,42,009जनालाई, 19,62,009जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुनेछ होइन। हात खाली हुनेको सङ्ख्या चाहिँ एकदम ठुलो रहेको छ भने जम्मा 47,000जना लगानीकर्तालाई मात्र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ परेको छ। साथीहरू, तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ तपाईँले केही समयपछि हेर्न सक्नुहुनेछ। यो कम्पनीको रिजल्ट चाहिँ तपाईँले 10 10:30 बजेपछि 1-1.5 घन्टा तपाईँको सिस्टममा अपडेट हुन टाइम लाग्नेछ, त्यसपछि तपाईँले चाहिँ यसको रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्नको निम्ति चाहिँ सबैभन्दा छिटो भनेको सिडिएससीको जुन आइपिओ रिजल्ट हेर्ने साइट रहेको छ, iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुन्छ। iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले चाहिँ यसको रिजल्ट तुरुन्तै हेर्न सक्नुहुनेछ भने हिमालयन क्यापिटलको साइटमा गएर पनि तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ।
साथीहरू, अब कुरा गरौँ तपाईँलाई चाहिँ अलरेडी यो कम्पनीको चाहिँ यदि आइपिओ परिसकेको छ भने चाहिँ यसको अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कति पुग्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै साथीहरूको मनमा जिज्ञासा हुनसक्छ, यो कम्पनीको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन सक्ला, यसले हामीलाई कतिसम्मको बोनस दिन सक्ला र यो कम्पनीको चाहिँ मूल्य कतिसम्म जान सक्ला भन्ने। यो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हैन, यो कम्पनीको हाल वित्तीय अवस्था, यसको आर्थिक अवस्था चाहिँ यसले जुन निष्कासन गरेको आह्वान पत्र रहेको छ, सो आह्वान पत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 50 पैसा रहेको छ है। र यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 52 पैसा रहेको छ है। 100 रुपियाँ 52 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँदेखि करिब 300 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ है। अब ओपनिङ रेन्ज त यसको 300 रुपियाँसम्म मात्र हुनेछ र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना अहिले तत्कालको निम्ति चाहिँ न्यून रहेको छ। तर यो चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ हाइड्रो पावर नभएर चाहिँ सोलर उत्पादन गर्ने कम्पनी रहेको छ र यो कम्पनीको प्रति मेगावाट लागत भनेको चाहिँ करिब 8 करोड 79 रुपियाँ रहेको छ र यसको करिब कुल लागत भनेको 87 करोड रुपियाँ रहेको छ। साधारण लगानी फिर्ता भनेको 9.55 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर करिब 13.47 वर्षमा चाहिँ हुनेछ। अब यसको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको अब कतिसम्म यसले रिटर्न दिन सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि यसलाई सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। किनकि झापा इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ सोलर उत्पादन कम्पनी र यसको जम्मा 38 करोड मात्र चुक्ता पुँजी भएको र त्यसमध्ये जम्मा 15% मात्र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ है। जेनरल पब्लिकको निम्ति भन्ने हो भने चाहिँ एकदम थोरै मात्रामा चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। यो अब यसमा जम्मा निष्कासन गरेको 3,80,000 किता यो जुन लोकललाई निष्कासन गरेको छ, यो त तपाईँको बजारमा आउँदै आउँदैन, किनकि 3 वर्षको लकिङ पिरियड हुने गर्छ। अब बजारमा आउने भनेको तपाईँको यो जुन हाम्रो जेनरल पब्लिकलाई निष्कासन गरेको करिब 4,63,336 किता रहेको छ, यो नै तपाईँको तत्काल बजारमा आउने हो होइन। बजारमा जम्मा 4,63,336 र त्यसै गरी चाहिँ फरेन इम्प्लोइलाई परेको करिब 57,129 गर्ने हो भने चाहिँ जम्मा जम्मी तपाईँको करिब 5,25,000 किता चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ। तपाईँ आफै बुझ्नु होला, 5,25,000 चाहिँ सेयर सप्लाईको रूपमा आउँदाखेरि चाहिँ यसले सेकेन्डरी मार्केटमा त राम्रो मात्रामा प्रफिट दिन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ है। यसले चाहिँ तपाईँको चाहिँ न्यूनतम पनि 800देखि 1000 रुपियाँ चाहिँ नर्मली पुग्न सक्ने चान्स बोकेको छ, किनकि यो कम्पनीलाई चाहिँ लो क्यापको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ। लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ धेरै नै पुग्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको कम्पनी रहेको छ र सजिलैसँग चाहिँ अब तपाईँको 800देखि 900सम्म पुग्न सक्ने सम्भावना रहेको छ। र ठुला लगानीकर्ताहरूले होइन, र लगानीकर्ताहरूले पनि यो कम्पनीलाई राम्रोसँग यदि होल्ड गरेर राखेको खण्डमा होइन, सर्ट टर्म रूपमा सेल गर्दाखेरि पनि एकदम स्ट्रङली होल्ड गरेको खण्डमा चाहिँ तपाईँको 1000, 1200, 1300सम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनी चाहिँ हामीले सजिलै चाहिँ अब 1200, 1300सम्म पुग्न सक्ने चान्स बोकेको राम्रो खाले कम्पनी रहेको छ, किनकि यो चाहिँ तपाईँको लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने रहेको छ। यो कुरालाई चाहिँ तपाईँ यदि मनन गर्नुभएको खण्डमा र तपाईँलाई यदि परेको छ भने चाहिँ तपाईँलाई चाहिँ बधाई रहेको छ। र साथीहरू, झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ हाम्रो जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरू सबैजनालाई परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ। तपाईँलाई यो कम्पनीको आइपिओ पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नु। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।